49 304, 98 560 49 504। नमस्कार। साँझ 7 बजेको शुक्ला गण्डकी समाचारमा यहाँलाई स्वागत छ। म राजन उपाध्याय। तपाईँ हामीलाई 97.6 मेगाहर्ज र इन्टरनेट अनलाइनमा www.shuklagandakifm.com का साथै हाम्रो पात्रो र नेपाली पात्रो एप्स मार्फत पनि विश्वभर एकैसाथ सुन्न सक्नुहुनेछ। समाचार सुरु गरौँ यस प्रसारणका प्रमुख समाचारका शीर्षकहरूबाट। बालकुमारी घटना प्रकरणमा मृत्यु भएका सुजन र वीरेन्द्रका परिवारलाई 10-10 लाख रुपियाँ दिने सरकारको निर्णय। इपिएस शाखाका निर्देशकसहित 3 जना निलम्बित, सिडिओ र प्रहरी प्रमुखलाई फिर्ता बोलाइयो। सरकार चलाउने कुरामा काङ्ग्रेसले योग्यता राख्न नसकेको महामन्त्री गगन थापाको टिप्पणी। सन्दीप लामिछाने थप कानुनी उपचारका लागि उच्च अदालत जाने। बन्दीपुरबाट एक विदेशी पर्यटक सम्पर्कविहीन। लेखनाथ महोत्सवको गेट नजिक फुटपाथमा बस दुर्घटना हुँदा एक व्यापारीको मृत्यु। गाजामा नरसंहारको आरोपमा इजरायल विरुद्ध दक्षिण अफ्रिकाद्वारा अन्तर्राष्ट्रिय अदालतमा मुद्दा दायर र पीएम कप महिला क्रिकेटमा एफएफ अपराजित हुँदै क्वार्टर फाइनलमा क्वालिफायर्समा। समाचार विस्तारमा सुन्नुहोस्। सरकारले शुक्रबार ललितपुरको बालकुमारीमा भएको प्रहरी दमनमा मृत्यु भएका परिवारलाई प्रति परिवार 10 लाख रुपियाँ दिने निर्णय गरेको छ। आज बालुवाटारमा बसेको मन्त्री परिषदको आकस्मिक बैठकले यस्तो निर्णय गरेको हो। युपिएस कोरिया भाषा परीक्षाका लागि फारम भर्न पाउनुपर्ने माग गर्दै आन्दोलनमा उत्रिएका युवाहरूमाथि प्रहरीले दमन गर्दा दैलेखका सुजन रावत र अछामका वीरेन्द्र शाहको मृत्यु भएको थियो। मन्त्री परिषद बैठकले घाइतेहरूको उपचार खर्च पनि सरकारले बेहोर्ने निर्णय गरेको सरकारकी प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। बैठकले घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कडा कारवाही गर्ने र भविष्यमा यस्ता घटना हुन नदिन गृह मन्त्रालयले सुरक्षा संयन्त्र र अन्य सम्बद्ध निकायलाई थप सतर्क, संयमित र प्रभावकारी बनाउने निर्णय पनि गरेको उहाँले बताउनुभयो। आगामी दिनमा यस्ता घटना हुन नदिन र शान्ति सुरक्षा कायम गर्न सरकार प्रतिबद्ध रहेकाले यस घटनालाई संयमतापूर्वक लिएर शान्ति सुरक्षा बिग्रन नदिन पनि बैठकले आग्रह गरेको छ। बालकुमारी घटनाको निष्पक्ष छानबिन गर्न गृह मन्त्रालयले इपिएस शाखा कार्यालयका निर्देशकसहित 3 जनालाई निलम्बन गरेको छ। निलम्बित हुनेमा इपिएस शाखा कार्यालयका निर्देशक गुरुदत्त सुवेदी, ललितपुरका प्रहरी नायब उपरीक्षक उमेश लम्साल र भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाका पिएसओ सहायक प्रहरी निरीक्षक बोधराज दनुवार रहनु भएको छ। त्यस्तै गृहले ललितपुरका सिडिओ रुद्रप्रसाद पण्डित र प्रहरी प्रमुख एसएसपी सिद्धि विक्रम शाहलाई फिर्ता बोलाएको छ। गृह मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराईले पण्डितलाई गृहमा फिर्ता बोलाइएको छ भने प्रमुख शाहलाई प्रहरी प्रधान कार्यालय तानिएको जानकारी दिनुभयो। गृहले घटनाको छानबिन गर्न समिति बनाएको बताउँदै समितिले प्रतिवेदन पेश गरेपछि दोषीलाई कारवाही गरिने उल्लेख गरेको छ। गृहले उपत्यका प्रहरी कार्यालयका डीआईजी लालमणि आचार्यको संयोजकत्वमा 3 सदस्यीय समिति बनाएको छ। समितिमा ललितपुरका सहायक प्रमुख जिल्ला अधिकारी अमरदीप सुनुवार र राष्ट्रिय अनुसन्धानका उप अनुसन्धान निर्देशक बासु सिगदेल सदस्य हुनुहुन्छ। त्यस्तै घटनामा ज्यान गुमाएका अछामका वीरेन्द्र शाह र दैलेखका सुजन राउतप्रति गृहले श्रद्धाञ्जली अर्पण गरेको छ। मृतकको परिवारजनलाई सरकारले जनाई 10-10 लाख राहत उपलब्ध गराउने अझै निर्णय गरेको थियो। यसैबीच प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले बालकुमारीमा 2 युवाको मृत्यु भएको घटनाका सम्बन्धमा छलफल गर्न उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठलाई बोलाएको छ। समिति सचिव सुरज कुमार दुराका अनुसार बैठक सोमबार बिहान 8 बजे सिंहदरबारमा बस्नेछ।
उक्त बैठकमा गृहमन्त्री श्रेष्ठ र तीनवटै सुरक्षा निकायका प्रमुखलाई छलफलमा बोलाइएको छ। पानीजहाज बनाउने कामका लागि कोरियाली भाषा परीक्षा दिएर अनुत्तीर्ण भएका युवाले उत्पादनमूलक कामको भाषा परीक्षाका फारम भर्न पाउनुपर्ने माग गर्दै शुक्रबार युवाहरूले गरेको प्रदर्शनका क्रममा प्रहरीले चलाएको गोली लागेर दैलेखका सुजन राउत र अछामका वीरेन्द्र शाहको मृत्यु भएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहालले आज हिजो ललितपुरको बालकुमारीमा भएको भौतिक र मानवीय क्षतिका घटनाबारे गृह मन्त्रालयसहित सुरक्षामा खटिएका अधिकारीसँग ब्रिफिङ लिनुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बिहान उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ, गृह सचिव दिनेश भट्टराई, नेपाल प्रहरीका महानिरीक्षक वसन्त कुँवर, सशस्त्र प्रहरी बल नेपालका महानिरीक्षक राजु अर्याल, ललितपुरका प्रमुख जिल्ला अधिकारी, प्रहरी प्रमुख लगायतसँग घटनाबारे जानकारी लिनुभएको हो। हिजो ललितपुरको बालकुमारीमा प्रहरीको गोली लागेर दुई युवकको मृत्यु भएको विरोधमा आज काठमाडौँको माइतीघरमा विरोध प्रदर्शन भएको छ। विभिन्न राजनीतिक दलका युवाहरूले माइतीघरमा प्रदर्शन गरेका हुन्। उनीहरूले प्रहरीको गोली लागि दुई युवकको मृत्यु भएको घटनाको विरोध गरेका थिए। प्रदर्शनमा सहभागी युवालाई प्रहरीले पक्राउ गरेको जनाइएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बालकुमारी घटनामा ज्यान गुमाएका परिवारको पीडा पढेर मन बेचैन भइरहेको बताउनु भएको छ। सामाजिक सञ्जाल फेसबुकमा लेख्दै अध्यक्ष ओलीले बालकुमारी घटनामा ज्यान गुमाएका 23 वर्षीय सुजन राउत र 22 वर्षीय वीरेन्द्र शाहको परिवारजनका पीडाका खबर पढेर मन बेचैन भइरहेको उल्लेख गर्नुभएको छ। छोरा सुजनको अनायास हत्यापछि उहाँकी विधवा आमाको अवस्थाले मन पोल्छ। कोरिया जाने तयारीमा रहेका सन्तानको हत्याबाट आहत परिवारका अन्य सदस्यलाई सरकारले रोजगारी र राहत दिनुपर्छ, ओलीले लेख्नु भएको छ। छानबिन समिति बनाउने र छानबिनको प्रतिवेदन घर्रामा थन्क्याउने गल्ती नहोस्, उहाँले भन्नुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो नेतृत्वको सरकार सबैभन्दा बढी श्रमिक मैत्री भएको दावी गर्नुभएको छ। आज दिउँसो काठमाडौँमा आयोजित ट्रेड युनियन आन्दोलन र संयुक्त ट्रेड युनियन समन्वय केन्द्रको कार्यक्रममा बोल्दै प्रधानमन्त्री प्रचण्डले श्रमजीवी वर्गले उठाएका विषयलाई सम्बोधन गर्न आफू क्रियाशील रहेको बताउनुभयो। उहाँले सामाजिक न्यायलाई आफूले उच्च महत्त्व दिएको भन्दै सबै क्षेत्रमा सामाजिक सुरक्षा कार्यक्रम लागू गर्ने बताउनुभयो। उहाँले भन्नुभयो, मेरो नेतृत्वको वर्तमान सरकार सबभन्दा बढी श्रमिक मैत्री छ। सरकारको एक वर्षको अवधिमा मैले सबभन्दा बढी महत्त्व समेत यस क्षेत्रलाई नै दिएको छु। तसर्थ आगामी दिनमा समेत देश निर्माणका आधारभूत र निर्णायक शक्तिका रूपमा रहेका श्रमजीवी वर्ग र उनीहरूका प्रतिनिधि संस्था ट्रेड युनियनहरूले उठाउनु भएका विषयलाई अधिकतम सम्बोधन गर्न म सम्पूर्ण रूपले क्रियाशील रहनेछु, उहाँले भन्नुभयो। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले सरकार चलाउने कुरामा काङ्ग्रेसले योग्यता राख्न नसकेको बताउनु भएको छ। आज भक्तपुरमा काङ्ग्रेस भक्तपुर 2 को क्षेत्रीय सम्मेलनको उद्घाटन गर्दै थापाले ठूलो पार्टी काङ्ग्रेस रहे पनि पार्टीले सरकार चलाउने कुरामा योग्यता राख्न नसकेको बताउनुभयो। उहाँले प्रधानमन्त्री पुष्पकमल दाहाललाई सरकारमा पुर्याएको काङ्ग्रेसले चाहे सरकारबाट हटाउन सक्ने हैसियत पार्टीमा रहेको बताउनुभयो। काङ्ग्रेस संसदको ठूलो पार्टी भए पनि अहिलेको समस्या समाधान गर्ने जिम्मेवारी कसले लिने भन्ने प्रश्न उठेको उहाँले बताउनुभयो। महामन्त्री थापाले रोजगारीको ठूलो समस्या रहेकै कारण बालकुमारीमा दुई युवाले ज्यान गुमाउनु परेको बताउनुभयो। नेपाली काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीले जनताको असन्तोष क्रमशः निराशाबाट विद्रोहमा परिणत हुन थालेको बताउनु भएको छ। उहाँले सरकार र राजनीतिक दलहरूले सचिएर अब पनि सुशासन कायम गर्न नसके जनताले विकल्प खोज्न सक्ने बताउनुभयो। आज पार्टीको केन्द्रीय कार्य समिति बैठकमा बोल्दै नेता केसीले तत्काल व्यथिति र विधिहीनताको अन्त्य गर्न पहल लिनुपर्ने धारणा राख्नुभयो। हरेक दिन 3000 युवा बेरोजगारीले विदेश जान बाध्य छ। हरेक दिन दुई चारजनाको लास देश फर्किएर आइरहेको छ। बैठकमा केसीले भन्नुभएको थियो, हिजो मात्रै बालकुमारीमा दुई युवाले जसरी ज्यान गुमाए यसले केही त सङ्केत गर्दैछ। हामीले यसलाई बेलैमा बुझ्न सकेनौँ भने भोलि ठुलो क्षति हुन सक्छ, उहाँले भन्नुभयो। लेखनाथ महोत्सव भइरहेको स्थल नजिक सवारी दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ। डाँडाको नाक भन्ने स्थानमा चलिरहेको महोत्सव स्थलको गेट नजिकै बसको ठक्करबाट भारत घर भई हाल पोखरा 27 बस्ने ईशा रावती कुमारीको ज्यान गएको हो। अनियन्त्रित भएको बसले गेट नजिकै फुटपाथमा व्यापार गरिरहेकी उहाँलाई ठक्कर दिएको थियो। 30 वर्षकी उहाँ लेखनाथ महोत्सवमा फुटपाथमा फुल बेच्दै हुनुहुन्थ्यो। बस अनियन्त्रित भएर फुटपाथमै पसेर ठक्कर दिएको थियो। तनहुँको म्याग्देका रामजी गन्धर्व र पर्साकी चिजमाया गन्धर्व घाइते भएको कास्की प्रहरीले जनाएको छ। बागलुङबाट पोखरा हुँदै भैरवातर्फ जाँदै गरेको लु 1 8356 नम्बरको बस ब्रेक फेल भएर माटोको ढिस्कोमा ठोकिएर दुर्घटना भएको थियो। बन्दीपुर गाउँपालिका 1 स्थित डुम्रे बजारबाट एक विदेशी पर्यटक सम्पर्कविहीन भएको खबर छ। क्यानाडाका किल्क मिलोसेन 3 दिनदेखि सम्पर्कविहीन भएको प्रहरीले जनाएको छ। पोखराबाट काठमाडौँ जाने क्रममा मिलहौसेन डुम्रे बजारमा झरेको र त्यसपछि सम्पर्कविहीन भएको प्रहरीले जनाएको छ। बन्दीपुर स्थित पर्यटन प्रहरी कार्यालयले बन्दीपुरका पर्यटन तथा होटल व्यवसायलाई निजको खोजतलासमा सहयोग गर्न आग्रह गरेको पर्यटन विकास समितिका अध्यक्ष किसान प्रधानले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, उहाँ चढेको गाडीमा उहाँको सामान थियो, सामान काठमाडौँ पुगेको छ। उहाँ डुम्रे बजारमा झरेपछि सम्पर्कविहीन भएको खबर आएको छ। खोजतलासका लागि हामीले पनि सहकार्य गरेका छौँ। सन्दीप लामिछाने थप कानुनी उपचारका लागि उच्च अदालत जाने हुनुभएको छ। जिल्ला अदालत काठमाडौँले शुक्रबार जबरजस्ती करनीको मुद्दामा क्रिकेटर सन्दीप लामिछानेलाई दोषी ठहर गरेको थियो। जिल्ला अदालत काठमाडौँका न्यायाधीश शिशिर राज ढकालको इजलासले किशोरी साबालिग रहेको ठहर गरेको थियो। अदालतको आदेशपछि सन्दीपका वकिल सरोज कृष्ण घिमिरेले जिल्लाको फैसला चित्त नबुझेको भन्दै थप कानुनी उपचारका लागि उच्च अदालत जाने बताउनु भएको हो। नेपालमा 11% महिलाको पाठेघरको मुखको क्यान्सरको पहिचान गरिएको छ। पाठेघरको मुखको क्यान्सर पत्ता लगाउनका लागि 30देखि 49 वर्ष उमेर समूहका महिलामा स्क्रिनिङ गरिएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय परिवार कल्याण महाशाखाका वरिष्ठ कम्युनिटी प्रशासक कविता अर्यालले स्क्रिनिङ गरिएका मध्ये 7%मा पाठेघरको मुखको क्यान्सर देखिएको जानकारी दिनुभयो। उहाँका अनुसार ललितपुर, पाल्पा, सर्लाही, महोत्तरी, रौतहट जिल्लामा स्क्रिनिङ गरिएको हो। सरकारले सन् 2030सम्म 90% महिलाको पाठेघरको मुखको क्यान्सरको स्क्रिनिङ गर्ने लक्ष्य लिएको छ। उहाँका अनुसार पाठेघरको मुखको क्यान्सरबाट विश्वमा दिनमा 4 जनाको ज्यान जाने गरेको छ। सरकारले पाठेघरको मुखको क्यान्सरबाट जोगाउनका लागि 10 वर्षदेखि 14 वर्ष उमेर समूहका करिब 10,000 किशोरीलाई गएको भदौ 27 गते HPV खोप अभियान सञ्चालन गरेर खोप लगाइएको थियो। दुलीगौडा क्षेत्रमा प्रवेश गर्दा पृथ्वी राजमार्गको मध्यबिन्दु परिवर्तन भएको गुनासोपछि नापी कार्यालय तनहुँका प्राविधिकले हिजो नापजाँच गरेका छन्। नापजाँचपछि पुरानी राजमार्गको सेन्टर पोइन्ट नजिक आएको स्थानीय मोतीप्रसाद पौडेलले जानकारी दिनुभयो। आयोजनाको ठेक्का पाएको चिनिया कम्पनी एनहुई कायुएन हाइवे एन्ड ब्रिज कन्स्ट्रक्सनले नापजाँच गर्दा कतिपय घरभित्रै 23 मिटरको चिन्ह लगाएको थियो। उहाँले भन्नु, अहिले केही बाहिर आएको छ। नापी कार्यालयबाट आएको प्राविधिकको नापपछि दुवै क्षेत्रका स्थानीय खुसी छन्। बेलचोत्रा क्षेत्रबाट सडक कालोपत्रे सुरु गर्न बेस बिछ्याउने कार्य भइरहेको छ। विद्युतीय पोल राख्ने कार्य दुलीगौडा क्षेत्रतर्फ अगाडि आइरहेको छ। स्तर उन्नतिपछि सडकको पश्चिम खण्ड अन्तर्गत पोखरा दुलीगौडा सहित मुख्य बजारी क्षेत्रमा सडक 46 मिटरको हुनेछ। जामुरीदेखि कुम्ले खोलासम्म 18 मिटर र बाँकी सडक 23 मिटरको बनाइनेछ। सडक स्तरोन्नति गर्न चिनिया कामदार 50 जना र नेपाली कामदार 425 जना खटिएका छन्। श्रोता, तपाईँ सुन्दै हुनुहुन्छ साँझ 7 बजेको शुक्ला गण्डकी समाचार। हामीसँग अरू महत्त्वपूर्ण समाचार बाँकी नै छन्। एकैछिन विश्रामको पालो।
नमस्कार है काका, आरामै हुनुहुन्छ?
नमस्कार स्वास्थ्य स्वयंसेविका नानी। खै के आराम भन्नु, छोरो टाइफाइडबाट उठेको महिना दिन पनि भएको छैन, छोरीलाई जन्डिसले छोएछ, जहान झाडा पखालाले ग्रस्त छिन्, दसैँ दशाले घेरेको छ नानी।
दशाले होइन नि काका, दूषित पानीले घेरेको हो। हामीलाई लाग्ने धेरै रोगहरू दूषित पानीकै कारणले लाग्छन्। पिउने पानी सफा, शुद्ध र स्वच्छ हुनुपर्छ।
स्वच्छ पानी स्वस्थ जिन्दगानी। न्यू भिजन इन्टरप्राइजेसमा पानी शुद्धिकरण गर्ने आरओ वाटर प्युरिफायर युरोगार्ड सुपथ मूल्यमा उपलब्ध छ। साथै भान्सालाई धुवाँ रहित बनाउने अत्याधुनिक किचन चिम्नी, विद्युतबाट चल्ने इन्डक्सन चुलो, तातो पानीका लागि सोलर वाटर हिटर, नापतौलका लागि डिजिटल तराजुको बिक्री एवं मर्मत गरिन्छ।
न्यू भिजन इन्टरप्राइजेज, दुलेगौडा, शुक्ला गण्डकी नगरपालिकाको गेट नजिकै, शाखा कुमार चोक भीमाद, मुक्तिनाथ विकास बैङ्कको आडैमा। प्रोपाइटर दिनेश गौतम विश्वजित। थप जानकारीको लागि सम्पर्क 9856060931, 9816658260।
सुन्नुहोस् न, यो काठको दराज र पलङ चाहिँ यता मिलाएर राखौँ अनि सोफालाई चाहिँ यहाँ राखौँ।
आहा, कति राम्रो देखिएको, कोठा नै चिटिक्कै भयो है बुढी।
हो त नि, अब चाहिँ राम्रो भयो।
ओहो दाई भाउजू, के राम्रोको कुरा गर्दै हुनुहुन्छ? ल कोठा पनि चम्किएको छ।
ए नानी बस्नुहोस् न, न्यू होम डेकोर एन्ड डेकोरेसनबाट सामान ल्याएको, हेर्नुहोस् न राम्रो देखियो। यति सामान जोडियो, अब त वर्षौंसम्म ढुक्क।
घर सजावटका सम्पूर्ण सामग्रीका लागि new home decor and decoration.
हामी कहाँ पर्दा, सोफा, कार्पेट, दराज, तन्ना, पलङ, डाइनिङ टेबलका साथै सम्पूर्ण फर्निचरको सामानहरू पाइन्छ र होम डेलिभरीको पनि व्यवस्था रहेको छ।
शुक्ला गण्डकी 4 धुलेगौडा, मेगा ब्याङ्कको आडमा, प्रोपाइटर सुभाष गिरी। सम्पर्क 065 414 194, मोबाइल 9856020630।
विगत लामो समयदेखि तपाईहरूको मन जित्न सफल new home decor and decoration.
कति अफिसमा हो, जाउँ हिँड खाजा खान।
खाजा पनि कति खानु हो, मोमो चाउमिन त होला।
आज तिमीलाई म फेरि जाउँ जाउँ खाउँ खाउँ लाग्ने चिकन बिरयानी खुवाउँछु।
कहाँ हो र?
त्यही बनकिया चोक नजिकै रहेको हैदराबादी A1 chicken biryani हाउसमा।
वाह वाह, दुलेगौडामा यस्तो स्वादिलो चिकन बिरयानी, thank you.
अब बिरयानी मात्र 100मा, अनलिमिटेड बिरयानी मात्र रु 300मा र प्रत्येक दिन मात्र 500मा फ्यामिली प्याकेज। साथै लेग पिस, दम बिरयानी, सुक्खा रोटी, परौठा र चिया पनि यहाँ उपलब्ध गराइन्छ।
सम्पर्क Hyderabadi A1 chicken biryani house and chicken fry.
Shukla Gandaki 4 Bankewa Chowk 400 600 800 पसलको आडमा, हट एन्ड स्पाइसीको ठिक पारिपट्टि। प्रोपाइटर अली भाइ, मोबाइल 9703861980।
भूतपूर्व भारतीय सैनिकहरूको लागि सुवर्ण अवसर। यस Mediplus hospital and trauma centre Pokhara 11 रानीपौवामा यही मिति 2080 साउन 28 गतेदेखि भारतीय भूतपूर्व सैनिकहरूको लागि ECHS सेवा मार्फत उपचार सेवा सुरु गरिएको हुँदा सम्पूर्ण भूतपूर्व भारतीय सैनिकहरूलाई समयमै सम्पर्क गरी स्वास्थ्य लाभ लिनुहुन हार्दिक अनुरोध गर्दछौँ। थप जानकारीको लागि Mediplus hospital and trauma centre प्राली पोखरा 11 रानीपौवा। सम्पर्क 061 552 497, 552 498 र 552 499।
यो पोखरेल नातिकोमा किनेको मोबाइल त म बुढीलाई चलाउन पनि सजिलो, आवाज पनि क्लियर।
पोखरेल दाजुकोमा बनाएको मोबाइल त नयाँ जस्तै पो भएछ त।
हजुर आमादेखि नातिसम्मको एउटै रोजाइ, पोखरेल मोबाइल एन्ड इलेक्ट्रोनिक्स।
सम्पूर्ण ब्रान्डका मोबाइलका साथै पार्ट्स र एसेसरिजहरूको होलसेल तथा खुद्रा बिक्री गरिनुका साथै मर्मत गरिन्छ। ग्राहकहरूको आवश्यकता र सुविधालाई मध्यनजर गर्दै फराकिलो रूपमा सेवा विस्तार गरेका छौँ।
अरू गर्छन् ग्यारेन्टीका कुरा, हामी दिन्छौँ सेवामा सन्तुष्टि।
सम्पर्क Pokharel mobile and electronics, Dulegaunda health post Chowk.
Proprietor Binod Pokharel, mobile number 9856012474।
सधैँभरि कति विदेश जानु, आफ्नो खेतबारी बाँझै छ, अब त गाउँमै बसेर तरकारी खेती र कुखुरा पालन गरौँ कि भन्ने सोचेको। बिउ बिजन कता पाइन्छ, चल्ला कहाँबाट ल्याउने, केही मेसो छैन।
ल हजुर पनि सृजना मल्टी एग्रो प्राली छँदैछ नि, एउटै छानामुनि दुलेगौडा भेटेरिनरी सेन्टर, कुशल बीज भण्डार र फ्रेस हाउसको सुविधा उपलब्ध छ। पशुपालन र कृषि गर्न चाहने तपाईँ हाम्रो आवश्यकता त्यही पुरा हुन्छ।
सम्पर्क दुलेगौडा भेटेरिनरी सेन्टर, BP चोक, दुलेगौडा, तनहुँ सेवा हस्पिटलको ठिक अगाडि। प्रोप्राइटर कुलबहादुर लम्साल। फोन 065 414 381, 9856034881 र 9846047580। आफ्नै भवनबाट सेवा शुभारम्भ भएकाले विशेष छुटको व्यवस्था।
हाम्रो मोबाइल पसल दुलेगौडामा
रु 100को टेम्पर ग्लास मात्र 50 रुपियाँमा। मोबाइल एक्सचेन्ज अफर, सबै प्रकारका मोबाइलहरू मर्मत, मोबाइल अनलकको व्यवस्था।
नझुक्किनुहोस्, मात्र हाम्रो मोबाइल पसलमा।
Samsung, Redmi, Poco, MI, Vivo, Realme, Oppo, Benco ब्रान्डका मोबाइल भ्याट बिलको साथ फुल वारेन्टी।
प्रोपाइटर सन्तोष श्रेष्ठ। हाम्रो मोबाइल पसल शुक्ला गण्डकी 4 दुलेगौडा, कृति फोटो स्टुडियोको नजिकै, साङ्ग्रिला बैङ्कको ठिक पारिपट्टि। सम्पर्क 9856056996।
यामाहा कम्पनीका विभिन्न मोडलका आकर्षक मोटरसाइकल, स्कुटर र ओरिजिनल पाटपूर्जा चाहिएमा साथै भरपर्दो सर्भिसिङ सेवाको लागि हामीलाई सम्झनुहोस्। Sundar Auto Works, Yamaha showroom, Dulegaunda.
Sundar auto Dulegaunda, Bhimsen Chowk, phone number 065 414 221।
Yes, Yamaha.
झुक्दैन कहिले, हार्दैन कहिले, हाम्रो हो गौरव अम्बे स्टिल्स जहिले। बन्दैछ नेपाल झनै बलियो, उचाइ नेपालीको झनै चुलियो। नेपाली निर्माण जगतको विश्वास अम्बे स्टिल्स, शक्तिशाली बलशाली यो हो अम्बे स्टिल्स।
अम्बे स्टिल्सले बन्नेछ मजबुत, समृद्ध र समुन्नत नेपाल। अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ।
आधिकारिक विक्रेता
रिमाल हार्डवेयर दुलेगौडा।
सम्पर्क 065 414 245, 065 414 345।
97.6.
Shukla Gandaki FM 97.6.
अब बाँकी समाचार। माघको अन्तिम साता तय गरिएको शुक्लागण्डकी महोत्सव 2080लाई केन्द्रित गर्दै जनप्रतिनिधिसँग अन्तर्क्रियाका साथै सुझाव सङ्कलन गरिएको छ। वार्ड नम्बर 6 स्थित नयाँ गाउँमा आज वडा अध्यक्ष, विभिन्न जात जातिका अगुवा, टोल विकास संस्थाका अध्यक्षसँग महोत्सवलाई सफल र प्रभावकारी बनाउने विषयमा छलफलका साथै सुझाव सङ्कलन गरिएको हो। आर्थिक, सामाजिक खेलकुदको विकास, कृषि तथा पर्यटनको प्रवर्धन, शुक्लागण्डकी महोत्सव कला, सिप र संस्कृतिको संरक्षण भन्ने मूल नाराका साथ माघ 26 देखि फागुन 8 गतेसम्म महोत्सव हुँदैछ। शुक्लागण्डकी नगर उद्योग वाणिज्य सङ्घको आयोजना हुने सो महोत्सव यसअघि चैतमा आयोजना हुँदै आएको थियो। चैतमा मौसमले साथ नदिँदा हावाहुरी र पानीले असर पार्ने भएकाले महोत्सवलाई एक महिना अघि सारिएको महासचिव उपेन्द्र तिमिल्सिनाले जानकारी दिनुभयो। महोत्सव शुक्लागण्डकी 5 बेलचौतारा स्थित भानुभक्त बहुमुखी क्याम्पस परिसरमा हुनेछ। सङ्घका अध्यक्ष विमल प्रसाद रिमालले महोत्सवका लागि स्थल निर्माणको नक्साङ्कन गरिनुका साथै प्रस्तावना तयार गरी प्रायोजकसँग सम्पर्क भइरहेको जानकारी दिनुभयो। तनहुँको देवघाट गाउँपालिका 1का 60 वर्षीय ओमबहादुर गुरुङ लामो समयदेखि बिजुलीको उज्यालो आउने आशामा हुनुहुन्छ। लामो समयदेखि गाउँका डाँडापाखाबाट राति देखिने बजारमा बलेको बिजुली गाउँमा बल्ने भनेपछि खुसी हुनुभएका ओमबहादुर अहिलेसम्म पनि बिजुली गाउँमा आइ नपुग्दा चिन्तामा हुनुहुन्छ। उहाँ भन्नुहुन्छ, बिजुलीको उज्यालोमा बस्ने रहर रहरमै सीमित हुने भयो। छोरा नातिका पालामा पनि आउने छाँटकाँट देखिँदैन। बल्ल खम्बा गाडिँदैछन्, कहिले आउँछ खै। त्यही माथि काम पनि छिटो गरिएको देखिँदैन। अहिले बिजुलीको प्रयोग गरेर मात्रै धेरै काम गर्ने चलन आएको छ, तर हामी भने उज्यालोमा बस्ने रहरमै रहेका छौँ। उहाँले गाउँका घरमा सौर्य ऊर्जा जडान भएको तर घाम अस्ताएपछि समस्या रहेको बताउनुभयो। आजकल मोबाइल चार्ज गर्नसम्म सजिलो भएको उहाँ बताउनुहुन्छ। त्यस्तै देवघाट 2 जरमकी जमुना थापा भन्नुहुन्छ, दसैँमा नै बत्ती आउँछ भनेको थियो, तार नै आइपुगेन र बत्ती बलेन। सोलरको बत्तीले घरको काममा सजिलो भएको छ, खम्बा ठडिएको छ, तार आइपुगेको छैन, अझैसम्म पनि खै कहिले आउँछ। देवघाट गाउँपालिका अध्यक्ष तिलबहादुर थापाले हालसम्म गाउँपालिकाका सबै वडामा पूर्ण रूपमा विद्युतीकरण नभएको जानकारी दिनुभयो। उहाँले भन्नुभयो, पालिकाका 5 वडामा नै पुरै स्थानमा विद्युतीकरण भएको छैन। चालु वर्षमा नै पुर्याउने लक्ष्यका साथ काम भइरहेको छ। ठेकेदारले खम्बा गाड्न खाल्डो खन्ने काम ढिलाइ गर्नका साथै तार पनि आइ नपुग्दा विद्युतीकरणमा अझ ढिलाइ भएको उहाँको भनाइ छ। देवघाटका 5वटै वडामा पूर्ण रूपमा विद्युतीकरण नभएको अध्यक्ष थापाले बताउनुभयो। स्याङ्जाको घलेङ नगरपालिका 6 पिँडीखोला स्थित कुबेन्डीकी सन्ध्या विक छोरीको जन्म दर्ता गरेपछि निकै खुसी हुनुहुन्छ। छोरीको जन्म दर्तापछि बुझाएको कागजातका आधारमा नगरपालिकाले छोरीको नाममा बैङ्क खाता खोलेर 5000 रुपियाँ जम्मा गरिदिएपछि उहाँ निकै खुसी हुनुभएको हो। उहाँ निकै खुसी हुनु कारण 5000 रुपियाँ नगद मात्रै थिएन। छोरी जन्मेपछि समाजमा हेलाको भावमा हेरिने विगतका दृष्टिकोणमा आउने परिवर्तन लिएर उहाँ निकै खुसी हुनुहुन्थ्यो।
छोरी जन्मदै हेलो होचो गर्ने हाम्रो समाज, त्यसमाथि गरिबीले थलिएका दलित परिवारमा जन्मने छोरीको जीवन असाध्यै पीडादायी हुने उहाँको भोगाई र बुझाइ दुवै छ। दलित परिवारमा होस् वा अन्य परिवारमा जन्मिएका छोरीको हकमा हालसम्म नगरपालिका केही गरेको थिएन। रोजगारीको लागि 5 वर्ष साउदी बसेर फर्केका सन्ध्याका श्रीमान एमबहादुरले भन्नुभयो, यो वर्षदेखि जन्मिएका छोरीको जन्मदर्ता गरेपछि 5000 रुपियाँ नगद ब्याङ्कमा जम्मा गर्दा ठूलो राहतको महसुस गरेका छौँ। पालिकाले अझ अति विपन्न गरिबीको पहिचान गरेर पठन पाठनको व्यवस्था गर्न सके छोरीहरू थप सुरक्षित हुने उहाँको भनाइ छ। तनहुँको आँबुखैरेनी स्थित मर्स्याङ्दी जलविद्युत आयोजनाको जलाशयमा मोटरबोट सञ्चालन गर्ने तयारी थालिएको छ। आँबुखैरेनी गाउँपालिकाले वार्ड नम्बर 1 र 2 स्थित तल्लो मर्स्याङ्दी जलविद्युत आयोजनाको जलाशयमा मोटरबोट तथा पर्यटन सञ्चालन गर्न लागेको हो। गण्डकी प्रदेशको प्रवेशद्वार स्थित उक्त ठाउँमा पर्यटक भित्र्याउँदै पर्यटन प्रवर्धनका लागि यो काम गर्न लागि गाउँपालिकाका अध्यक्ष शुक्र चुमालले बताउनुभयो। यसका लागि गाउँपालिकाले मोटरबोट तथा पर्यटन सञ्चालन तथा व्यवस्थापनका लागि बोलपत्र आह्वान गरिसकेको छ। उहाँले भन्नुभयो, जलाशयमा मोटरबोट सञ्चालन गर्न सकिए ठाउँ आन्तरिक तथा बाहिरी पर्यटकको गन्तव्यस्थल बन्न सक्छ। पृथ्वी राजमार्ग हुँदै यात्रा गर्नेलाई यस ठाउँमा रोक्न सकिन्छ। मोटरबोट सञ्चालन गरी स्थानीयवासीको जीविकोपार्जनमा सहयोग पुर्याउने लक्ष्य राखिएको अध्यक्ष चुमालले बताउनुभयो। उहाँले भन्नुभयो, ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयसँग यस विषयमा समन्वय गरेका छौँ। यहाँ मोटरबोट सञ्चालन गर्न सकिए राजमार्ग भएर यात्रा गर्ने यात्रुलाई आँबुखैरेनीमा बोलाउन सक्छौँ। अन्तर्राष्ट्रिय समाचार। दक्षिण अफ्रिकाले इजरायलले गाजामा नरसंहार गरेको आरोप लगाउँदै अन्तर्राष्ट्रिय अदालतमा मुद्दा दायर गरेको छ। आइसिजेले जेनोसाइड कन्भेन्सन अन्तर्गत इजरायलको दायित्वको कथित उल्लङ्घनसँग सम्बन्धित मुद्दा दायर गरेको पुष्टि गरेको हो। तर इजरायलले यो आरोपलाई निराधार भन्दै कडाइका साथ अस्वीकार गरेको छ। इजरायलको विदेश मन्त्रालयले दक्षिण अफ्रिकाले लगाएको यो आरोपलाई इजरायलले अस्वीकार गरेको जनाइएको छ। नेदरल्यान्डको द हेगमा रहेको आइसिजे संयुक्त राष्ट्रसङ्घको प्रमुख कानुनी निकाय हो। यसले विभिन्न देशहरूबीच विवादहरू समाधान गर्छ र अन्तर्राष्ट्रिय कानुनी मुद्दाहरूमा सल्लाह दिन्छ। खेल समाचार। प्रधानमन्त्री कप महिला T20 प्रतियोगिताको लिग चरणमा अपराजित हुँदै एफएफ क्वालिफायर्समा पुगेको छ। लिगको अन्तिम खेलमा बागमतीलाई 47 रनले पराजित गर्दै एफएफ सिधै क्वालिफायर्समा पुगेको हो। मूलपानी क्रिकेट मैदानमा टस हारेर ब्याटिङ गरेको एफएफले निर्धारित 20 ओभरमा 3 विकेट गुमाएर 126 रन बनाएको थियो। 127 रनको लक्ष्य पछ्याएको बागमतीले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 79 रनमा सीमित भएपछि एफएफ 47 रनले विजय भएको हो। बागमतीका लागि सोनी पाखरीले सर्वाधिक 20 रन बनाउनुभयो। यसो पाण्डेले 18 बलमा 3 चौकासहित 17 रन बनाउनुभयो। खुसी डङ्गोल र संस्कृति फुयाल क्रमशः 10 र 2 रनमा अभिजित रहनुभयो। एफएफका लागि सुमन विष्टले सर्वाधिक 2 विकेट लिनुभयो। सोनु खड्का, करुणा भण्डारी, नेरी थापा, सीता राणा मगरले समान 1-1 विकेट लिनुभयो। त्यसअघि ब्याटिङ गरेको एफएफका लागि सीता राणा मगरले सर्वाधिक 44 रन बनाउनु भएको थियो। रेवान पोखराद्वारा आयोजित 25औं पोखरा सडक महोत्सवमा खेलकुदका विभिन्न कार्यक्रमहरू सम्पन्न भएका छन्। आज बिहान फियातालमा भएको खुला डुङ्गा दौड प्रतियोगितामा स्विमिङ पुल घाट एले प्रथम, गौरीघाट द्वितीय तथा बाह्रघाट तृतीय भए। प्रतियोगितामा प्रथम हुनेले नगद 20,000, द्वितीयले 10,000, तृतीयले नगद 5,000 सहित प्रमाणपत्र पुरस्कार प्राप्त गरेका छन्। विजय टोलीलाई रेवान पोखराका पूर्व अध्यक्ष गणेशबहादुर भट्टराई, पोखरा महानगरपालिका नम्बर 6 का पूर्व वडा सदस्य हरि पहाडी, कार्यक्रम संयोजक वीरेन्द्र लामा लगायतले पुरस्कार वितरण गर्नुभएको थियो। त्यसअघि भएको संस्थागत तर्फको प्रतियोगितामा टान गण्डकी प्रथम, रेवान पोखरा द्वितीय तथा नेपाल टुरिज्म भ्यान एसोसिएसनले तृतीय स्थान हासिल गरेका थिए। यिनै खबरहरूसँगै हामी शुक्ला गण्डकी समाचारको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। बालकुमारी घटनामा मृत्यु भएका सुजन र वीरेन्द्रको परिवारलाई 10 लाख दिने सरकारको निर्णय। इपिएस शाखाका निर्देशकसहित 3 जना निलम्बित, सिडिओ र प्रहरी प्रमुखलाई फिर्ता बोलाइयो। सरकार चलाउने कुरामा काङ्ग्रेसले योग्यता राख्न नसकेको महामन्त्री गगन थापाको टिप्पणी। सन्दीप लामिछाने थप कानुनी उपचारका लागि उच्च अदालत जाने। बन्दीपुरबाट एक विदेशी पर्यटक सम्पर्कविहीन। लेखनाथ महोत्सवको गेट नजिक आज फुटपाथमा बस दुर्घटना हुँदा एक व्यापारीको ज्यान गयो। गाजामा नरसंहारको आरोपमा इजरायल विरुद्ध दक्षिण अफ्रिकाद्वारा अन्तर्राष्ट्रिय अदालतमा मुद्दा दायर र पीएम कप महिला क्रिकेटमा एफएफ अपराजित हुँदै क्वालिफायर्समा। हवस् त, हामीलाई यतिन्जेलसम्म सुनेर साथ दिनुभयो, तपाईँलाई धन्यवाद। राति 10 बजेको स्थानीय शुक्ला गण्डकी समाचारमा पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि समाचार कक्षका सम्पूर्ण युनिटसँगै म राजन उपाध्याय पनि बिदा हुने आज्ञा चाहन्छु। तपाईँ 8 बजे नेपाल दर्पण सुन्न सक्नुहुनेछ। शुक्ला गण्डकी एफएम 97.6 मेगाहर्ज र इन्टरनेट अनलाइनमा www.shuklagandakifm.com का साथै हाम्रो पात्रो र नेपाली पात्रो एप्स मार्फत पनि सुन्दै गर्नुहोला। नमस्कार।
तपाईँको टोल छिमेक र समुदायमा कुनै घटना, दुर्घटना, विकास निर्माणका कार्य एवं समाज रूपान्तरणका लागि केही प्रयासहरू भएका छन्? यदि छन् भने हामीलाई जानकारी दिनुहोला। हामी बनाउनेछौँ समाचार र प्रसारण गर्नेछौँ शुक्ला गण्डकी समाचारमा। जानकारीका लागि समाचार शाखा शुक्ला गण्डकी एफएम 97.6 मेगा हर्ज, फोन 065 414 378, इमेल newsshuklagandaki@gmail.com।
97.6.
Shukla Gandaki FM 97.6.
सफल बाबु, के दिउँ हजुरलाई?
मलाई विद्युतीय चुलो देखाउनुहोस् त साउनी, यो ग्यास र दाउराको भर परेर भएन।
ल राम्रो कुरा गर्नुभयो बाबु, मैले पनि विद्युतीय चुलो नै प्रयोग गरिरहेकी छु।
मैले नि इन्डक्सन चुलोकै बारेमा सुनेर हो, किन्छु भन्छु, ग्यास सकिएपछि मात्रै होस आउँछ।
ल हेर्नुहोस्, यो चाहिँ इन्डक्सन, यो इन्फ्रारेड, यो चाहिँ विद्युतीय प्रेसर कुकर। कुन दिउँ?
ल मलाई इन्डक्सन दिनुहोस्, तपाईँकी बुहारीले त्यही ल्याउनु भनेकी छिन्।
होइन, ग्यास नचाहिने, दाउरानी नपर्ने भनेपछि यो के चिज हो? मलाई पनि जान्न मन लाग्यो।
हेर्नुहोस् डाँडा गरे दाई, विद्युतीय चुलो खाना पकाउन प्रयोग हुने चुलाहरूमध्ये सबैभन्दा आधुनिक, सरल र सुरक्षित प्रविधि हो। बिजुलीबाट चल्ने भएको हुँदा दाउरा र ग्यासको झन्झट त भएन भएन, खर्च पनि ग्यासको जति हुँदैन।
ल हो र?
त्यति मात्रै हो र, दाउरा र ग्यास जोहो गर्ने समय पनि बच्यो, धुवाँ नआउने हुँदा घर सफा हुने भयो, धुवाँबाट प्रदूषण र रोगबाट बचियो, अनि आफ्नै देशको बिजुलीबाट चल्ने हुँदा विदेशमा पैसो गएन अनि बनफडानी पनि भएन।
लु गजब रहेछ। प्रयोग गर्न गाह्रो होला? फिट गर्न के के गर्नुपर्ने हो?
डाँडा घरे काका पनि मोबाइल चार्ज गरे जस्तो यो प्लगमा जोड्ने, यो चुलो टेबलमा राख्ने अनि अन गर्ने, पकाउने, सजिलो छ।
यति धेरै फाइदा रहेछन्, प्रयोग गर्न नि सजिलो रहेछ। खै एउटा मलाई पनि दिनुस् त।
स्वस्थ जीवन र वातावरण संरक्षणका लागि दाउरा र ग्यासको खपत घटाउँ, विद्युतीय चुलोको प्रयोग बढाउँ।
नागरिक सचेतनाको निम्ति अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग USAID को आह्वान।
पोखराको अमरसिंह चोकमा विशेषज्ञ चिकित्सक सेवासहित अमर पोलिक्लिनिक प्राली सञ्चालनमा आएको छ।
विशेषज्ञ चिकित्सकहरूलाई भेट्ने हैरानीबाट मुक्त भई छिटो छरितो गुणस्तरीय र प्रभावकारी सेवाको लागि हामी तत्पर छौँ।
विशेषज्ञ चिकित्सकतर्फ
जनरल फिजिसियन प्राध्यापक doctor Buddhibahadur Thapa, doctor Krishna Thapa, doctor Harikrishna Bhandari,
Interventional radiologist doctor Manish Kiran Shrestha, radiologist doctor Susmit Kafle,
नाक कान घाँटी रोग विशेषज्ञ डाक्टर कृष्णचन्द्र रिजाल र डाक्टर विवेक घिमिरे,
बाल रोग विशेषज्ञ डाक्टर रामजी बराल, स्त्री रोग विशेषज्ञ डाक्टर चुम्माया पुन र डाक्टर विष्णु पालिखे,
हाड जोर्नी नसा तथा मेरुदण्ड रोग विशेषज्ञ डाक्टर दिवस कटुवाल छेत्री र doctor Avinash KC,
general surgeon doctor Sajan Shrestha,
छाला तथा यौन रोग विशेषज्ञ डाक्टर सजना भण्डारी,
दुखाइ रोग विशेषज्ञ डाक्टर हरि पौडेल,
मनोरोग विशेषज्ञ डाक्टर देवेश घिमिरे।
गुजेल्टिएको तथा फुलिएको नसालाई लेजर प्रविधिबाट निर्मूल पारिने इन्डोभेनस लेजर एबलेसन सेवा, video X-ray, X-ray, anomaly scan, echocardiography, ECG, मासुको जाँच, PFT अर्थात् फोक्सोको जाँच, गुणस्तरीय प्रयोगशाला, फार्मेसी सेवा।
सम्पर्क अमर पोलिक्लिनिक प्राली, पोखरा 10 अमरसिंह चोक। फोन 061 591 415 र 591 416।
अमरसिंह चोकबाट 50 मिटर अगाडि।
होइन सन्तोष, कति हेन्सी बनेर हिँडेको तिमी। जुत्ताहरू त्यस्तै, प्यान्ट सर्ट त्यस्तै, शिरदेखि पाउसम्म खोट लाउने ठाउँ नै छैन। सन्दीप र समेतको पनि त्यस्तै।
आफू त बजार बजार भौतारिँदै हिँड्यो, कतिलो केही पाइँदैन। होइन, तिमीहरू त सपिङ गर्न पनि काठमाडौँ पोखरा नै जान्छौ कि क्या हो?
ल हेर न के बोलेको हो, सपिङ गरौँ रिमाल फेन्सी बनौँ हेन्सी भन्ने थाहा छैन? सन्दीप, संयोग र मैले त्यहीँ गएर सपिङ गरेको हो नि त।
ए हो र, रिमाल फेन्सी कहाँनिर छ त?
दुलीगौडा भित्री बजारमा चट्ट डेकोरेसन सहित मिलेको आकर्षक पसल छ नि, त्यही हो रिमाल फेन्सी।
यहाँ लेडिज तथा जेन्ट्सका लागि विभिन्न ब्रान्डका स्वदेशी तथा विदेशी कपडाहरू।